यो गठबन्धन कस्तो कम्युनिस्टहरूको चाहिँ जुन गठबन्धन र त्यसमा पनि उहाँहरूले चाहिँ घोषणै गरिसक्नु भएको छ। दुई तिहाई चाहिँ ल्याएर त्यसपछि आएर चाहिँ यो चाहिँ जुन हामीले चाहिँ त्यत्रो मेहनत गरेर जुन शान्ति प्रक्रियापछि जुन संविधान लेखन गऱ्यौँ, जुन एउटा चाहिँ सिस्टमलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउने टाइममा उहाँहरूले चाहिँ यो कम्युनिस्ट गठबन्धनको नाराबाट यो चाहिँ जुन उहाँहरूको चाहिँ यो गठबन्धनले अहिलेको यो चाहिँ जुन सिस्टमलाई चाहिँ हामीले चाहिँ भर्खर इस्ट्याब्लिस गरेका छौँ, जुन स्थापित गर्नको लागि प्रयास गरिरहेको बेलामा संस्थागत विकास गर्ने टाइममा यहाँ चाहिँ अहिले चाहिँ कम्युनिजम चाहिँ यो संसारभरबाट चाहिँ विफल भइसकेको चाहिँ कम्युनिजमलाई त्यो सिस्टमलाई चाहिँ यहाँ चाहिँ हामी 10 वर्षमा चाहिँ स्थापित गर्छु भनेर आएको छ। कम्युनिजम आयो भने के हुन्छ, हामीले चाहिँ धेरै ठाउँमा चाहिँ हेर्न पाउँदैन। क्युबा गए हामीलाई थाहा हुन्छ, नर्थ कोरिया गए थाहा हुन्छ, यो कम्युनिस्ट स्टेटमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि वान पार्टी डिक्टेटरसिप यो चाहिँ कम्युनिस्टहरूको चाहिँ हुने र त्यसमा चाहिँ खास गरेर जनता होइन कि यो चाहिँ सबै कन्ट्रोल गरेर यो चाहिँ प्राइभेट प्रपर्टीदेखि लिएर यो चाहिँ निजी सम्पत्तिदेखि लिएर सबैमा चाहिँ त्यसमा चाहिँ नियन्त्रण गर्ने कारणले गर्दाखेरि हाम्रो चाहिँ जुन अहिले चाहिँ तपाईँहरूले चाहिँ अन्तर्वार्ता जुन लिइराख्नु भएको छ, यो चाहिँ जुन वाक स्वतन्त्रतादेखि लिएर प्रेस फ्रिडमदेखि लिएर त्यसमा चाहिँ सबै त्यसमा चाहिँ नियन्त्रण यो चाहिँ कम्युनिस्ट व्यवस्थाले चाहिँ गर्ने भएको कारणले गर्दाखेरि अहिलेको यो निर्वाचन भनेको यो चाहिँ हामी चाहिँ अगाडि बढ्ने कि यो चाहिँ दुनियाँ अगाडि बढिरहेको बेलामा, विश्व नै अगाडि बढिरहेको लम्किरहेको बेलामा हामी पछाडि जाने कि अगाडि जाने? अगाडि जाने हो भने यो डेमोक्रेटिक सिस्टमलाई चाहिँ अब जसलाई चाहिँ यसले चाहिँ बीजारोपण गरे विचारलाई नेपाली काँग्रेस बीजारोपण मात्र होइन, त्याग तपस्या जेल नेल दुःख भोगेर यो चाहिँ जुन आफ्नो चाहिँ फन्डामेन्टल प्रिन्सिपल्सहरू डेमोक्रेटिक सिस्टम मूल्य र मान्यतालाई चाहिँ स्थापित गर्नुको लागि जुन एउटा चाहिँ नेपाली समाजमा चाहिँ हरेक नेपालीहरूको चाहिँ हृदयमा चाहिँ नेपाली काँग्रेस भन्नासाथ प्रजातान्त्रिक यो चाहिँ पार्टी हो, प्रजातान्त्रिक मूल्य र मान्यता स्थापित गर्नुको लागि धेरै दुःख कष्ट गरेको यो पार्टीको रूपमा चिनिएको कारणले गर्दाखेरि पनि र चाहिँ हाम्रो विशेषता हाम्रै यही माटोमा यही नेपालमा चाहिँ जन्मेका नेताहरूबाट यो चाहिँ नेपाली काँग्रेस चाहिँ यहाँ चाहिँ स्थापित भएको र हुर्किएको र चाहिँ त्याग तपस्या यो चाहिँ अरू पार्टीसँग चाहिँ कुनै पार्टीको चाहिँ इतिहास नेपाली काँग्रेसको अगाडि राम्रो पनि नभएको र चाहिँ मैले भर्खरै यो चाहिँ जुन संविधान सभाबाट कम्युनिस्टहरूले चाहिँ संविधान लेखन गर्न नसकेको विफल भएको, तर काँग्रेस आएर चाहिँ काँग्रेसको नेतृत्वमा संविधान जुन जारी गरेर चाहिँ जुन डेमोक्रेटिक कन्स्टिट्युसन हामीले चाहिँ जारी गऱ्यौँ, त्यो सफलताको कारणले गर्दाखेरि पनि यो चाहिँ नेपाली काँग्रेसलाई चाहिँ भोट दिनुपर्छ र चाहिँ विकास निर्माणका कार्यहरूमा नेपालको यो चाहिँ राष्ट्र यो चाहिँ समृद्धिको अभियानमा नेपाली काँग्रेस अगाडि बढिरहेको छ। जसरी राजनीतिक परिवर्तनमा नेतृत्व गर्यो, अब चाहिँ यो चाहिँ आर्थिक नेतृत्वमा यो परिवर्तनमा पनि नेपाली काँग्रेसले चाहिँ आगामी दिनहरूमा देशको चाहिँ तमाम आर्थिक समस्याहरूलाई चाहिँ समाधान गर्नुको लागि अगाडि बढ्नु यो चाहिँ पार्टीको चाहिँ लक्ष्य भएको कारणले गर्दाखेरि नेपाली काँग्रेसले चाहिँ रुख चिन्हमा चाहिँ मत हाल्नको लागि हामी चाहिँ के छ भन्दाखेरि पार्टीको तर्फबाट उम्मेदवार भयो।